सरकारका मन्त्री हेरफेरबारे काङ्ग्रेस एमालेका शीर्ष नेताबीच छलफल। देउवा, ओली र प्रचण्डले राजनीतिबाट सन्यास लिए सबैभन्दा बढी खुसी हुने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। कारागारभित्रै प्रभुत्व जमाउने होडले निम्ताएको कैलाली घटना। कैलाली घटना कसरी हुन पुग्यो आजको समाचारमा हेर्नुहोस्। बागमती काङ्ग्रेसमा किचलो, बहादुर सिंह लामाको पक्षले खोज्यो मन्त्री परिषदमा सम्मानजनक हिस्सेदारी, सहमति कार्यान्वयन नभए राजीनामाको रणनीति। गण्डकी प्रदेशमा संरचना खारेजीको विषयले कर्मचारी सशङ्कित, दबावमा सरकार। डिङ्गरनगर सहकारी हिनमिनाको प्रतिवेदन, नीतिगत अपचलनले 85 करोड। सहकारी ठगी आरोपमा लमजुङको मर्स्याङ्दी क्याम्पसका सहायक क्याम्पस प्रमुख पक्राउ। पशुपति आर्यघाटमा 500 हड्डी किनबेच। रूपन्देही 3 उपनिर्वाचनमा रासोपाले सोमबार प्रारम्भिक उम्मेद्वारको नामावली प्रकाशन गर्ने, 9 जना उम्मेद्वार नै अस्वीकृत हुन सक्ने। स्वार्थ समूह गुटबन्दीको अन्त्य गरेको संकल्प सामान्य नभएको नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलको भनाई। जनार्दनजीको अभिव्यक्ति बेठिक, आत्मालोचना गर्न पार्टीले सुझाव दिएको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाको भनाई। उपेन्द्र यादवको भनाई, आतंकवाद समाप्त पार्न भारतले अगुवाई गर्नुपर्छ। इजरायल नेपाल सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनु पर्ने नेपालका लागि इजरायलको राजदूत स्मुलिक आरिबासको भनाई। मिडिया काउन्सिल विधेयक र अनलाइन दर्ता सम्बन्धी नयाँ व्यवस्था खारेज गर्न माग। अन्तर्राष्ट्रिय समाचारमा गाजामा भएको इजरायली आक्रमणमा 10 जनाको ज्यान गयो। अर्मेनिया अजरबैजान शान्ति सम्झौता सकारात्मक रहेको रुसको प्रतिक्रिया। इराकमा क्लोरिन ग्यास चुहावटका कारण 600 भन्दा धेरै तीर्थयात्री अस्पताल भर्ना। र खेल समाचारमा नेपाल उत्तर कोरियासँग 11-0 गोलले पराजित। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ मन्त्री हेरफेरबारे काङ्ग्रेस एमालेका शीर्ष नेताबीच छलफल सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका मन्त्री फेरबदलबारे नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताबीच छलफल भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार भएको भेटमा एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा तथा एमाले अध्यक्ष प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखक सहभागी हुनुहुन्थ्यो। भेटमा सहभागी एक नेताका अनुसार सरकारको काम प्रभावकारी नभएकाले कार्यसम्पादन राम्रो नभएका मन्त्रीहरू बदलेर नयाँ मन्त्री नियुक्त गर्ने प्रस्ताव प्रधानमन्त्री ओलीले बैठकमा गर्नुभएको थियो। केही मन्त्रीको कार्यसम्पादन राम्रो भएन, केही मन्त्रीहरू विवादित पनि हुनुभएको छ। ओलीको भनाइ उद्धृत गर्दै उहाँ नेताले भन्नुभयो, सरकार गठन भएको एक वर्ष पुगिसक्यो, नयाँ मन्त्री बनाऊ, पुरानालाई विदा गरौँ। ओलीको प्रस्तावमा देउवाले भने पार्टीभित्र समीकरण मिलाउन गाह्रो हुने बताउनु भएको छ। मैले पार्टीमा बल्ल बल्ल मिलाएको थिएँ, त्यहाँ पनि विवाद भयो। देउवाको भनाइ उद्धृत गर्दै नेताले भन्नुभयो, अहिले मन्त्री बदलेर फेरि विवाद किन निम्त्याउनु, तपाईँ बदल्नुहोस्, हाम्रालाई छोडिदिनुहोस्। एमाले सरकार गठन भएपछि दुई मन्त्री परिवर्तन गरिसकेको छ। शिक्षा तथा विज्ञान प्रविधि मन्त्री विद्या भट्टराई र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले परिवर्तन गरिसकेको छ। भट्टराईका स्थानमा रघुजी पन्त र गुप्ताका स्थानमा भगवती न्यौपाने मन्त्री बनिसक्नु भएको छ। काङ्ग्रेसले भने अहिलेसम्म कुनै मन्त्रीलाई चलाएको छैन। त्यो बाहेक बैठकमा भूमि विधेयक, राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाएको संवैधानिक परिषद सम्बन्धी विधेयक र संघीय निजामती कर्मचारी विधेयकको बारे पनि बैठकमा कुराकानी भएको एक नेताले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिबाट सन्यास लिए सबैभन्दा बढी खुसी आफू हुने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित युवासँग जनप्रतिनिधि कार्यक्रममा महामन्त्री थापाले सो कुरा बताउनु भएको हो। उहाँहरूलाई त्यो आफूले अवमूल्यन गरेर नभनेको समेत उहाँले प्रस्ताउनुभयो। नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा, एमालेको अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजको दिनबाट नेपाली राजनीतिबाट हामी सन्यास लिन्छौँ भनेर भन्नुभयो भने म सबैभन्दा खुसी मानिस हुन्थेँ, महामन्त्री थापाले भन्नुभयो। अवमूल्यन गरेर भनेको होइन, एकदमै ठूलो सम्मान छ उहाँहरूप्रति। उहाँहरूले नेपालमा ठूलो योगदान गर्नुभएको छ। उहाँले नेपालको राजनीति डेलिभरी गर्न नसक्ने ठाउँमा गएर अड्केको समेत बताउनुभयो। नेपाली राजनीतिप्रति वितृष्णा पैदा भएको बताउँदै थापाले राजनीति फोहोर जमेको पोखरी जस्तो भएको बताउनुभयो। अहिले नेपाली राजनीतिप्रति वितृष्णा छ, यसको कारण भनेको नेपालको राजनीति फोहोर जमेको पोखरी जस्तो भएको छ, थापाले भन्नुभयो। गत बिहिबार कारागार प्रशासन कैलाली 3 जना कैदीबन्दीलाई भीमफेदी कारागार मकवानपुर सरुवा गर्यो। अदालतमा पेशीका लागि लैजाने भनेर 3 जनालाई सुटुक्क अन्यन्त्र कारागार सरुवा गरिएको आरोप कैदीबन्दीले लगाएका छन्। कैदीबन्दीले भने जस्तै भूपेन्द्र बडवाल हत्या आरोपितहरूको पेशी 22 साउनमा थियो। त्यसका लागि प्रहरीले 14 जनालाई अदालत उपस्थित गराएको थियो। न्यायाधीश दण्डपाणी लामिछानेको इजलासमा बयान र बकपत्र तोकिएको थियो। त्यो काम सकिएपछि जयेन्द्र शाह समूहका व्यक्ति भनिएका कपिल श्रेष्ठसहित 3 जनालाई कैलाली कारागारबाट सरुवा गर्दै भीमफेदी लगियो। स्रोतका अनुसार बाँकी 11 जनालाई भने प्रहरीले हिरासतमै राख्यो। एउटा समूहलाई यो कारागारमा सरुवा मन परेको थिएन। यसअघि पनि कारागार प्रशासनले पटक पटक नन्दु सरकार, नन्दु स्वाइड समूहका व्यक्तिहरूको कारागार सरुवा गर्दै आएको थियो। कैलाली क्षेत्रमा गुण्डागर्दी गर्दै आएको आरोप लागेका नन्दु सरकारका मुख्य नवीन रावल समेतलाई यसअघि कैलाली कारागारबाट सरुवा गरिएको थियो। पटक पटक आफ्नो समूहका व्यक्तिलाई सरुवा गरेको भन्दै यो समूह चिडिएको हो। पेशीका लागि लगिएको भनिएका व्यक्ति फर्किन्नन् अनि शुक्रबार दिउँसैबाट कारागारमा आतंक सिर्जना भयो। प्रहरी उच्च स्रोतका अनुसार हिरासतमा लगिएका केही व्यक्तिसँग सोधपुछ गरेपछि प्रहरीले कारागार लग्यो। कैलाली कारागारमा 3वटा ब्लक छन्। ए र बी ब्लकमा पुरुष कैदीबन्दी र सी ब्लकमा महिला कैदीबन्दी बस्दै आएका छन्। अहिले भएको झडप ए र बी ब्लकका कैदीबन्दीहरूको हो। बी ब्लकका कैदीबन्दीको सरुवा र केहीलाई प्रहरीको नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएपछि खचाखच भरिएको कारागार केही खुकुलो भयो। बी ब्लकको कैदीबन्दी घटेको भन्दै ए ब्लक केही कैदीबन्दीलाई बी ब्लकमा सारियो। हाम्रो समूहका व्यक्ति सरुवा गर्ने अनि ए ब्लकका कैदीबन्दी हाम्रोमा सार्ने भनेर बी ब्लकका कैदीबन्दी चिडिए। 28 असारमा मात्रै बी ब्लकमा कैदीले ए ब्लकका कैदीलाई आक्रमण गरेको आरोप थियो। पहिलाको तुस कायम रहेको अवस्थामा कैदीबन्दीको सरुवा भएपछि शुक्रबार दिउँसो 12 बजेतिरबाट सुरु भएको तनावको यो श्रृङ्खला मध्यरात पुग्दा रणमैदानमा परिणत भयो। ए ब्लकका कैदीले बी ब्लकमा आक्रमण गर्ने र बी ब्लकका कैदीले एक ब्लकमा आक्रमण गर्ने श्रृङ्खला चल्यो। पर्खाल समेत फोडेर ढुङ्गा हानाहान भयो। यो बीचमा प्रशासन भने रमिति बन्यो। कारागारमा सुरक्षार्थ खटिएको प्रहरीदेखि कारागार प्रशासन हेर्ने जिम्मेवारी पाएको कारागार कार्यालयको भूमिका सक्रिय देखिएन। परिणाम एकजना कैदी भरत चौधरीको ज्यान गयो, 49 जना घाइते भए, दुईजनाको अवस्था चिन्ताजनक छ। सुरक्षाकर्मीको नियन्त्रण बाहिर रहेको कैलाली कारागारको अवस्था बिस्तारै सुधारोन्मुख रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी तथा प्रवक्ता राजकुमार सिंहले जानकारी दिनुभयो। अवस्था अहिले नर्मल हुँदै गएको छ, प्रारम्भिक अवस्था बुझ्ने कामहरू भइरहेका छन्, डीएसपी सिंहले भन्नुभयो। यो अवस्था सिर्जना हुनुमा कारागारभित्र आफ्नो प्रभुत्व कसले जमाउने भन्ने विषयसँग जोडिएको घटनालाई नजिकबाट नियालेका एक सुरक्षाकर्मी बताउनुहुन्छ। कैलाली क्षेत्रमा हुने गरेको गुण्डागर्दी र त्यस आबद्ध व्यक्ति कारागार चलाउनु र कारागारभित्र विभिन्न ग्याङ बनाएर प्रभुत्व जमाउन खोज्दा यो अवस्था निम्तिएको एक अधिकृतले भन्नुहुन्छ। हिजो बाहिर रहेका समूहहरू प्रहरीको कारबाहीपछि कारागार पुगेर अहिले उनीहरूले कारागारभित्रै पनि त्यस्तै प्रभुत्व जमाउन खोज्दा यो अवस्था आएको हो। उहाँ अधिकृतले भने जस्तै कैलालीमा पछिल्लो समय 4वटा समूहका नाममा गुण्डागर्दी हुँदै आएको छ, जसमा जयेन्द्र शाह समूह, नन्दु सरकार नन्दु स्वाइड, कोब्रा सरकार र इगल समूह सक्रिय छन्। तीमध्ये अहिले नन्दु सरकारका धेरै मान्छेहरू भूपेन्द्र बडवाल हत्याकाण्डमा जोडिएर कारागार चलान भएका छन्। जयेन्द्र शाह समूहका पनि केही व्यक्तिहरू रहेका छन्। सानो रूपमा देखिएका कोब्रा सरकारले नन्दु सरकारलाई सहयोग गर्दै आएको छ। इगल समूहले भने प्रभाव जमाइसकेको अवस्था छैन। मुख्य गरी नन्दु सरकार र जयेन्द्र शाहको समूहबीच टकराव चल्दै आएको प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरीका अनुसार जयेन्द्र शाह समूहका भनिएका व्यक्ति भूपेन्द्र बडवालको 23 कार्तिक 2078मा हत्या भएपछि नवीन रावल नेतृत्वको नन्दु सरकार समूहका 19 जना कारागार चलाउन भएका थिए, जो अहिले पनि कारागारमै छन्। नन्दु सरकारका धेरै व्यक्ति कारागारमा रहे पनि बाहिर आक्रमण भने रोकिएन। त्यसको पछिल्लो उदाहरण गत 15 जेठमा टिकापुरमा कफी पिइरहेका एक व्यक्तिमाथि खुकुरी प्रहार भएको थियो। खुकुरी प्रहारमा संलग्न व्यक्ति र कारागारमा रहेका नन्दु सरकारका मान्छेसँग कनेक्सन देखिएको थियो। त्यसपछि कैलाली कारागारमा रहेका नन्दु सरकारका धेरै कैदीबन्दीको सरुवा गरिएको थियो। 3 असारमा कैलाली कारागार प्रशासनले नन्दु सरकारका महेश रावल, रोशन शाही, रोहित आले, अशोक रावललाई दाङ कारागारमा सरुवा गरेको थियो। नवीन रावल, अनुज भनिने चिरञ्जीवी जङ शाही, हिमाल शाही र हेमन्त बहादुर शाही दैलेख कारागारमा सरुवा भएका थिए। आफ्नो समूहका व्यक्तिलाई सुटुक्क कारागार सरुवा गरेको भन्दै यो समूह चिडिएको थियो, जुन कुरा कैदीहरूले मानवाधिकार आयोगलाई लेखेको पत्रबाट समेत प्रष्ट हुन्छ। कानुन र प्रक्रिया बमोजिम गरेर स्थानान्तरणको विषय परिवारका सदस्यलाई समेत जानकारी नदिई राति राति स्थानान्तरण गरियो, कैदीबन्दीको तर्फबाट आयोगलाई लेखिएको पत्रमा उल्लेख छ। घाइते हुनेहरूको सूचीमा प्रहरीले केही समयअघि गोली हानेर पक्राउ परेका व्यक्ति समेत छन्। जिल्ला प्रहरी कार्यालय कैलालीको विशेष टोलीले 28 जेठमा गोली चलाएर रिदम ढुङ्गा र मिलन चन्दलाई पक्राउ गरेको थियो। ज्यान मार्ने उद्योगको आरोपमा फरार रहेको उनीहरूलाई पक्राउ गरेर कार्यालय ल्याइँदै थियो। भजनी गाउँपालिका 7मा आएपछि पिसाब फेर्ने न्यु बनाएर भाग्न खोजेको भन्दै प्रहरीले गोली हान्यो। उनीहरू गत 15 जेठमा टिकापुर नगरपालिका 1 का एक व्यक्तिमाथि खुकुरी हानेको घटनामा पक्राउ परेका थिए।
अदालतको आदेशपछि पूर्वपक्षका लागि कारागार चरण भएका उनी मिलन अहिले घाइते भएका हुन्। उनीहरू नन्दो सरकार समूहमा आबद्ध रहेको प्रहरीको भनाइ छ। विगतका घटनाहरूको दुश्मनी र त्यसको बदला लिन आक्रमण उत्रने गरेको प्रहरीले बताउँदै आएका छन्। त्यतिबेला खुकुरी खाने व्यक्ति कैलालीमा रहेको जयेन्द्र शाह समूहमा आबद्ध रहेको प्रहरीको भनाइ छ। त्यसैको बदलामा नन्दो सरकार समूहका व्यक्तिले आक्रमण गरेको प्रहरीको स्रोत बताउँछ। पछिल्लो समय कैलालीमा जयेन्द्र शाह र नन्दो सरकार नन्दो स्वारी समूह बनाएर गुण्डागर्दीमा संलग्न रहँदै आएका छन्। ठेक्कापट्टा र चन्दा असुलीबाट उदाएको यो समूह पहिलो एउटै थियो। पछि फाटो आएपछि दुई समूहमा विभक्त भएको थियो। त्यसपछि सुरु हुन थालेको दुश्मनी अहिलेसम्म पनि निरन्तर रहेको एक प्रहरी अधिकारी बताउँछन्। नेपाली काङ्ग्रेसले बागमतीमा मुख्यमन्त्री परिवर्तन गरे पनि आन्तरिक विवाद भने समाधान हुन सकेको छैन। संसदीय दलको नेता हुँदै मुख्यमन्त्रीबाट बहादुर सिंह लामालाई हटाएर उहाँको स्थान इन्द्र बानियाले लिए पनि किचलो समाप्त भने भएको छैन। नवनियुक्त मुख्यमन्त्री बानियाले विश्वासको मत लिने समय नजिकै गएपछि बहादुर सिंह पक्षले पूर्व सहमति कार्यान्वयन हुनुपर्ने अडान राखेको छ। सभापति शेरबहादुर देउवाको उपस्थितिमा बानिया र लामाबीच सहमति बनेको बहादुर सिंह पक्षका सांसदहरूको दावी छ। संसदीय दलको नेताबाट लामा पराजित भएपछि देउवा निवासमा दुई पक्षबीच सहमति बनेको नेताहरूले बताउँदै आएका छन्। संसदीय दलको नेताबाट पराजित भएको भोलिपल्ट साउन 14 गते मुख्यमन्त्री लामाले काङ्ग्रेसका 3 सांसदलाई मन्त्री बनाएका थिए। प्रमुख सचेतक धादिङका गोविन्द लम्साल, चितवनका माया श्रेष्ठ र गीता गुरुङलाई मन्त्री नियुक्त गरेका थिए। लम्साललाई आन्तरिक मामिला तथा प्रमुख सचेतकमा धादिङका गोविन्द लम्साल, चितवनका माया श्रेष्ठ र गीता गुरुङलाई मन्त्री नियुक्त गर्नुभएको थियो। लम्साललाई आन्तरिक मामिला तथा कानुन मन्त्रालय, श्रेष्ठलाई युवा तथा खेलकुद मन्त्रालय र गुरुङलाई सहकारी तथा गरिबी निवारण मन्त्रालय नियुक्ति गरिएको थियो। यद्यपि उहाँहरूले मन्त्री पदको शपथ लिन बाँकी थियो। काङ्ग्रेसको संसदीय दलको नेतामा पराजित हुनुभएका लामाले मुख्यमन्त्रीको रूपमा मन्त्री परिषद विस्तार गरेको प्रति सत्ता साझेदार नेकपा एमाले असहमति थियो। एमाले असहमति र प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा अस्वस्थ भई अस्पताल भर्ना भएपछि पूर्व निर्धारित शपथ रोकिएको थियो। 18 साउनमा मुख्यमन्त्री पदबाट लामाले राजीनामा दिनुभयो। संसदीय दल र मुख्यमन्त्रीबाट हटाउन पार्टीभित्र बसेको अभ्यासलाई लामा पक्षले सहज रूपमा लिएको छैन। बानिया पक्षबाट भएको कार्यप्रति असन्तुष्ट लामा पक्षधरले विश्वासको मत दिने बेला असहयोग गर्ने रणनीति बनाएको छ। पूर्व सहमति अनुसार आफ्नो पक्षबाट 3 मन्त्री नियुक्ति र शपथ ग्रहणको बटम लाइनमा बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा अडिग रहँदा मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई विश्वासको मत लिन असहज हुँदै गएको छ। नेपाली काङ्ग्रेसका 14 सांसदको नेतृत्व गरिरहेका मुख्यमन्त्री लामा आफूसँगको सहमति अनुसार 3 सांसदलाई मन्त्री बनाउनु पर्ने बटम लाइन पूरा हुनुपर्नेमा अडान हुनुहुन्छ। सहमति कार्यान्वयन नभए लामा नेतृत्वको टोली सांसद पदबाट सामूहिक राजीनामासम्मको रणनीतिमा छ। लामा टोली सहमति कार्यान्वयन नभए नवनियुक्त मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई विश्वासको मत नदिने पक्षमा देखिएको छ। मुख्यमन्त्री बानियाले साउन 27 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। त्यसअघि उहाँले आफ्नै संसदीय दलको विश्वास जित्नुपर्ने चुनौती खडा भएको छ। बानियाले संसदीय दलको नेतामा लामालाई पराजित गर्नुभएको थियो। संसदीय दलमा पराजित गरेसँगै मुख्यमन्त्री पदबाट राजीनामा दिन लामामाथि नैतिक दबाव बढेको थियो। यतिबेला लामा पक्ष पनि बानियासँग बदला लिने मुडमा पुगेको छ। बागमती काङ्ग्रेस संसदीय दलमा प्रत्यक्ष रूपमा दुई धार देखिएको छ। विश्वासको मत लिने तयारीमा रहनुभएका मुख्यमन्त्री बानिया केही दिनदेखि काठमाडौँमै बसेर पार्टीका शीर्ष नेतासँग अनुकूल परिस्थिति निर्माण गरिदिन लबिङ गरिरहनु भएको छ। पूर्व मुख्यमन्त्री लामा पनि साउन 20 देखि काठमाडौँमै रहेर छलफल गरिरहनु भएको छ। पूर्व सहमति अनुसार आफ्नो पक्षका 3 जनालाई मन्त्री नियुक्त गर्नुपर्ने अडान उहाँको छ। मुख्यमन्त्रीले विश्वासको मत लिनु अघि नै आफ्नो पक्षका 3 जनालाई मन्त्री बनाउनु पर्ने उहाँको माग छ। सहमति कार्यान्वयन नभए विश्वासको मत नदिने तयारी भइरहेको सो पक्षका एक सांसदले जानकारी दिनुभयो। परिस्थिति अनुकूल नभए संयुक्त रूपमा राजीनामा दिने भन्ने विषय पनि उठेको पूर्व मुख्यमन्त्री लामाले समेत स्वीकार गर्नुभयो। हामी छलफलमा छौँ, मुख्यमन्त्रीले हामीलाई समेट्न सक्नु भएको छैन, हामी सहमति अनुसार अघि बढ्नुपर्ने भन्ने मागमा छौँ, उहाँले भन्नुभयो। उहाँहरूले समेट्न खोज्नु भएको छैन। आफूहरूले मुख्यमन्त्रीलाई विश्वासको मत दिने वा नदिने भन्ने निर्णय गरि नसकेको मुख्यमन्त्री लामाले बताउनु भएको छ। उहाँले भन्नुभयो, अन्तिम विकल्पको रूपमा राजीनामाको प्रस्ताव पनि आएको हो, त्यो अन्तिम विकल्प हो, हामी अझै छलफलमा छौँ, हामी सामूहिक निर्णय गरेर अघि बढ्छौँ। गण्डकी सरकारले गठन गरेको प्रदेश प्रशासनिक संरचना पुनरावलोकन अध्ययन तथा सुझाव प्रतिवेदन कार्यान्वयनमा लैजाने तयारी गर्दा प्रदेशको सिंगो कर्मचारी संयन्त्र सशङ्कित बनेको छ भने उनीहरूका कारण सरकार पनि दबावमा परेको छ। नेपाल सरकारका पूर्व सचिव शरदचन्द्र पौडेल संयोजकत्वमा गठित समितिले गत चैत 23 गते बुझाएको प्रतिवेदन गण्डकीले अहिलेसम्म सार्वजनिक गरेको थिएन। समितिले दिएको प्रतिवेदनलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर अन्तिम रूप दिन प्रमुख सचिव खगेन्द्र प्रसाद सुवेदीको संयोजकत्वमा 5 सदस्यीय अर्को समितिलाई मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जिम्मा दिनुभएको थियो। पौडेल संयोजकत्वको समितिले दिएको प्रतिवेदन नै गोप्य राखेर अबको मन्त्री परिषदबाट निर्णय गरी कार्यान्वयनमा लैजाने तयारी भइरहेको छ। पौडेल संयोजकत्वको समितिले दिएको प्रतिवेदनलाई गोप्य राखेर अबको मन्त्री परिषदबाट निर्णय गरी कार्यान्वयनमा लैजाने तयारी भइरहेको थियो। सरकारले गोप्य राखेको प्रतिवेदन सार्वजनिक भएपछि प्रतिवेदनले कुन कुन संरचना खारेज गर्ने र कुन कुन एकीकरण गर्ने र कर्मचारीको व्यवस्थापन गर्न सिफारिस गरेको छ भन्ने कुरा सार्वजनिक भएको थियो। प्रतिवेदन अनुसार अधिकांश निर्देशनालय खारेज गर्ने, जिल्लाका कार्यालयहरू एकीकृत गर्ने, करारमा रहेका तथा कार्यालय सहयोगीलाई लगायतलाई विदाई गर्ने र खारेज भएका कार्यालयका कर्मचारीलाई मुख्यमन्त्री कार्यालयमा पुल गरेर राख्ने सुझाव दिएको छ। सरकारले प्रतिवेदन गोप्य राखेर कार्यान्वयनमा लैजाने तयारी गरेपछि प्रदेशभरिकै कर्मचारी कर्मचारी सङ्गठन सशङ्कित बनेका हुन् भने गण्डकी सरकार समेत हुबहु प्रतिवेदन कार्यान्वयनबाट पछाडि हट्नुपर्ने अवस्था नै सिर्जना भएको छ। प्रमुख सचिव संयोजकत्वको समितिले अन्तिममा प्रतिवेदनलाई रूप दिएर बुझाएको छ र सरकारले आज नै मन्त्री परिषदको बैठकबाट पारित गरेर कार्यान्वयनमा लैजाने तयारी गरिरहेको छ। रूपन्देही तिलोत्तमा 3 को डिङ्गरनगर दूरगामी बहुद्देश्य सहकारी संस्थामा भएको बचत हिनेमिना र अपचलन छानबिन गर्न गठित समितिले बुझाएको प्रतिवेदन बाहिरिएको छ। प्रतिवेदन अनुसार सञ्चालक समितिबाट 8 करोड बढी अनियमितता भएको देखिएको छ। यस्तै 12 करोड रुपियाँ हिनेमेना भएको र 25 करोड रुपियाँ अपचलन र 85 करोड रुपियाँ नीतिगत अपचलन भएको प्रतिवेदनमा उल्लेख छ। सहकारीमा बचतकर्ताको बचत अपचलन भएपछि यसको तथ्य सत्य पत्ता लगाउन 7 जना स्वतन्त्र लेखा परीक्षकहरू खटिएका थिए। उनीहरूले एक महिना लगाएर अन्तिम रिपोर्ट तयार गर्दै छानबिन विशेष समितिले बुझाएका छन्। तर अडिट रिपोर्ट सञ्चार माध्यमले दिन आलटल गरिएको थियो। उक्त रिपोर्ट बाहिरी अनुसार सहकारीले विभिन्न व्यक्तिका नाममा 34,07,55,814 रुपियाँ गैरकानुनी ऋण प्रवाह गरेको छ। ऋण प्रवाह गर्दा 9,28,30,000 बराबरको मात्र धितो राखेको छ। यस हिसाबले सहकारीको कुल ऋणमध्ये 21,74,66,549 रुपियाँ जोखिममा छ। यस्तै प्रहरीले लमजुङको बेसी सहर स्थित मर्स्याङ्दी क्याम्पसका सहायक क्याम्पस प्रमुखलाई पक्राउ गरेको छ। सहायक क्याम्पस प्रमुख पदमबहादुर राउतलाई आइतबार पक्राउ गरिएको हो। सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा अनुसन्धान गर्न राउतलाई पक्राउ गरिएको लमजुङका डीएसपी रेशम बोहराले जानकारी दिनुभयो। राउत सहितको समूहले सुनौलो भविष्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम अपचलन गरेको आरोप छ। अपचलनमा सञ्चालक समिति, ऋण उपसमिति र लेखा समितिका सदस्यहरू समेत संलग्नता देखिएको छ। राउत विरुद्ध प्रहरीले अदालतबाट 7 दिनको म्याद दिएर अनुसन्धान गरिरहेको छ। पशुपति आर्यघाटमा जलाउँदै गरेको शवबाट हड्डी चोरीको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। शव जलाउने जिम्मा लिएका काभ्रे घर भएका गणेश ढकाल र उनलाई सहयोग गर्दै आएका उदयपुरका विनायक मैनालीले शुक्रबार साँझ शवको हड्डी निकालेर बेचेको आरोप छ। काभ्रेको बनेपा नगरपालिका 9 रामशाहीको शव जलाउने क्रममा उनीहरूले हड्डी निकालेका हुन्। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट उनीहरूले 500मा अर्का एकजनालाई सो हड्डी बेचेको थाहा भएको छ। ढकाल 25 वर्षदेखि पशुपतिमा शव जलाउने काम गर्दै आएका थिए। एउटा शव जलाए बापत उनले पशुपति विकास कोषसँग 1500 रुपियाँ लिन्छन्। शुक्रबार दिउँसो एकजना अपरिचित आएर आफूलाई भगवानलाई चढाउन हड्डी चाहियो भनेर आग्रह गरेको ढकालले प्रहरीसँग बताएका छन्। अनुसन्धान अधिकृतहरूसँग उनले भनेका छन्, हड्डी निकालिदिन आग्रह गर्दै ती अपरिचितले मलाई 400 रुपियाँ दिएका थिए। कोट प्यान्ट लगाएका ती अपरिचित घन्टौँ कुरेर बसेपछि आफूले हड्डी निकालेर आफ्नो सहयोगी विनायक मैनालीलाई बट्टामा राखेर दिएको उनले बताएका छन्। अनुसन्धान अधिकृतहरूसँग ढकालले भनेका छन्, पहिलोपटक हड्डी निकालेको हुँ, यसअघि यस्तो काम मैले गरेको छैन। उनले दिएको बट्टा मैनालीले ती अपरिचितलाई दिए। हड्डीको बट्टा दिएपछि अपरिचितले मैनालीलाई थप 100 रुपियाँ दिएको उनीहरूले प्रहरीले बताएका छन्। बट्टामा हड्डी हालेर लगेको देखेपछि मृतकका आफन्तले प्रहरीलाई खबर गरेका थिए। विनायक मैनाली आर्यघाटमा ढकाललाई सहयोग गर्दै फालिएका सामान र कपडा टिप्ने काम गर्छन्। शवको सानो आकारको हड्डी 500 रुपियाँमा किनबेच भएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। घटनाबारे प्रहरी वृत्त गौशालाले अनुसन्धान गरिरहेको छ। आगामी कार्तिक 17 गते रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उम्मेद्वारसँगको छलफल अघि बढाएको छ। आइतबार रासोपाले उम्मेद्वार बन्न चाहने 9 जना व्यक्तिसँग छलफल गरेको छ। सोमबार उम्मेद्वारहरूको प्रारम्भिक नावली प्रकाशन गरिने रासोपाले जनाएको छ। आवेदन दिएका व्यक्तिहरूको नावली रासोपाले साउन 23 गते सार्वजनिक गरिसकेको छ। साउन 7 देखि 21 गतेसम्म पार्टीले खुलाएको आवेदनमा उनीहरूले 25,000 दस्तुर तिरेर केन्द्रीय निर्वाचन आयोगमा आवेदन दिएका थिए। आवेदन दिएका व्यक्तिहरूमा सुलभ खरेल बुटोल 16, पार्थिवेन्द्र उपाध्याय सिद्धार्थनगर 7, डाक्टर लेखजङ थापा सिद्धार्थनगर 9, ज्ञानु पौडेल सिद्धार्थनगर 8, जितबहादुर गुप्ता सिद्धार्थनगर 9, ज्ञानु पौडेल सिद्धार्थनगर 8, जितबहादुर गुप्ता सिद्धार्थनगर 1, कुसुम महर्जन मध्यपुर ठिमी 6 भक्तपुर, रचना छेत्री सिद्धार्थनगर 3, पूनम कुमारी अग्रवाल सिद्धार्थनगर 8 र मधुप्रसाद अर्याल बुटोल 17 रूपन्देही रहेका छन्। यस्तै पार्टीले बनाएको छानविधि अनुसार उम्मेद्वारका आकांक्षीहरूसँग छलफल पश्चात साउन 26 गते उम्मेद्वारको प्रारम्भिक नावली प्रकाशन गरिनेछ। साउन 27 देखि भदौ 11 गतेसम्म पार्टीले तय गरेको चारवटा विधि बमोजिम उम्मेद्वारहरूको मापन गरिने मनिष झाको भनाइ छ। भदौ 12 गते बिहान 7 बजेदेखि 13 गते साँझ 7 बजेसम्म प्रारम्भिक निर्वाचन हुनेछ। त्यसमा रूपन्देही 3 का मतदाता नावलीमा नाम भएका पार्टीका विभिन्न समितिमा बसेका र केन्द्रीय समितिमा बसेका नेताहरूले मतदान गर्न पाउनेछन्। प्रारम्भिक निर्वाचनमा भोट हाल्न चाहने व्यक्तिले साउन 26 गते उम्मेद्वारको प्रारम्भिक उम्मेद्वारको नावली प्रकाशन हुने बेलासम्म रूपन्देही 3 का बासिन्दा जुन ठाउँमा भए पनि मोबाइल एपबाट सदस्यता लिएर मतदानमा सहभागी हुन सकिन्छ। रासोपाले भदौ 15 गते उम्मेद्वारको अन्तिम नावली प्रकाशन गर्ने गरी कार्यतालिका तय गरिसकेको छ। परम्परागत पार्टीभन्दा रासोपाका उम्मेद्वार छनौट विधि फरक रहेको छ। अन्य पार्टीमा लामो समय पार्टी हितको पक्षमा त्याग, तपस्या, योगदान गरेको सम्बन्धित उम्मेद्वारको योग्यता, क्षमता, लोकप्रियताको आधारमा पार्टीको बैठक बसेर छनौट गरिन्छ। तीबाहेक निर्वाचनको बेला अन्य पार्टीबाट आएका उम्मेद्वार जित्न सक्ने अवस्थामा पनि उम्मेद्वार बनाएको उदाहरण प्रशस्त छन्। रासोपाले जसरी एउटा निश्चित विधि नै बनाएर प्राइमरी निर्वाचन गरेको भेटिँदैन। त्यसैले रासोपाको उम्मेद्वार छनौट विधि निकै चासपूर्वक हेरिएको छ। रासोपाको विधानको भाग 19 अन्तर्गत रहेको लिडरसिप एकाडेमी र उम्मेद्वार क्लब तथा भाग 20 बमोजिम प्रारम्भिक निर्वाचन, उम्मेद्वार छनौट र निर्वाचित जनप्रतिनिधि सम्बन्धी खण्डको मूल मर्म आत्मसात गर्दै राज्यले विभिन्न तहका निर्वाचन उम्मेद्वार छनौट उद्देश्य विधि तयार पारेको छ। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक सम्पन्न भएको छ। बैठकले पार्टीभित्रको गुटबन्दी, स्वार्थ समूह विघटन गर्ने निर्णय गरेको छ। उपमहासचिव जनार्दन शर्मालाई पार्टी र नेतृत्वलाई कमजोर बनाउने उद्देश्यले सार्वजनिक अभिव्यक्ति दिएकोमा आत्मालोचना गर्न सुझाव पनि दिएको छ। पार्टीको निर्णय सम्बन्धी पार्टीको उपमहासचिव हरिबोल गजुरेल भन्नुहुन्छ, आठौं महाधिवेशनबाट सुरु भएको उकालो यात्रा कार्यान्वयन पक्षमा केही हाम्रा सीमाहरू व्यक्त हुँदा अलि शिथिलता, अलिकति सुस्त भइराखेको थियो। पछिल्लो केन्द्रीय समिति बैठकले जुन निर्णय गर्यो र अभियान सञ्चालन गर्यो, अब त्यसले फेरि माओवादीलाई एउटा नयाँ ठाउँमा पुर्याएकै हो। अहिलेको बैठकले यद्यपि अझै जनार्दनसँग सम्बन्धित विषय अझै पूर्ण रूपमा हल भइसकेको छैन। उहाँले किन आत्मालोचना गर्नुभएको छैन, आलोचना गर्ने भन्ने निर्णय भएको छ। त्यो पनि बिस्तारै छलफल गर्दै जाँदा हल हुँदै जाने ठाउँमा छ। त्यो आशा गरेका छौँ, त्यो पनि हल हुन्छ, उहाँले भन्नुभयो। आन्तरिक सङ्घर्षको हिसाबले पनि मान्छेहरूले माओवादीमा भाडभैलो हुन्छ भन्ने सोच राखेका थिए। उनीहरूलाई त्यति राम्रो मसला पनि दिएन स्थायी समिति बैठकले। यद्यपि अब केही निर्णयहरू प्रक्रियाहरूमा अझै छलफल बाँकी छ। अहिले जे दूरगामी महत्त्वका निर्णयहरू गरिएको छ त्यो हिसाबले यो बैठक महत्त्वपूर्ण भएको छ, उपमहासचिव हरिबोल गजुरेलले भन्नुभयो। यस्तै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा अग्निप्रसाद सापकोटाले पछिल्लो स्थायी समितिको निर्णय विपरीत गुटबन्दी गर्ने स्वार्थ समूह बनाउनलाई कारवाहीको दायरामा ल्याउने बताउनु भएको छ। माओवादीभित्रको अन्तर्विरोध भर्खरै सम्पन्न स्थायी समिति बैठकको निर्णय समसामयिक राजनीतिबारे जानकारी दिन पार्टीले बनाएको भिडियो अन्तर्वार्तामा उहाँले पार्टी नीति विपरीत जाने जोसुकैलाई कारबाहीको दायरामा ल्याउन प्रष्ट सन्देश दिनुभएको हो। पछिल्लो समय अध्यक्ष प्रचण्ड र उपमहासचिव जनार्दन शर्माबीच देखिएको अन्तरसङ्घर्षबारे सापकोटाले भन्नुभयो, स्थायी समितिको बैठक पछिल्ला भन्दा गुणात्मक भए सबैको स्तर उठेको छ। सबैभन्दा पहिला अध्यक्षले बैठकको सुरुवात जुन दिशानिर्देशमा गर्नुभयो त्यो विगत 7-8 वर्ष यताको भन्दा अलि गुणात्मक थियो, किनभने त्यहाँ सरलता थियो र त्यो सन्तुलित थियो। त्यो सरल र सन्तुलित भएकाले सबै स्थायी समितिका सदस्यहरूमा राम्रोसित सम्प्रेषित थियो। अब केन्द्रीय कार्यालयबाट बन्छ, जिल्लाका लागि केन्द्रबाट, प्रदेशका लागि केन्द्रबाट भइहाल्यो, त्यसैगरी जिल्लाको लागि प्रदेशबाट बन्छ। तत्कालै सरकारमा जाने विकल्पको बारेमा सोच नभएको उहाँ बताउनुहुन्छ। फेरि सरकार यस्तो स्थितिमा पुगिसकेको छ कि प्राविधिक रूपमा भए पनि यसले राजनीतिक वैधता गुमाइसकेको छ, नैतिक वैधता पनि जनताको मनमस्तिष्कबाट विस्थापित भइसकेको छ। सरकार राष्ट्रको कलङ्कको रूपमा छ। साँचो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय जगतमा यसको साख यसरी गिरेको छ कि अब एउटा छिमेकीले धेरै अनुनय विनय गरेर के कुरा गरिदिए, अब एउटा छिमेकीले धेरै अनुनय विनय गरेर के के कुरा दिएर हो भर्खर निम्तो गरेको छ। दुईवटा निकट छिमेकीसित पनि राम्रो सम्बन्ध छैन। अन्तर्राष्ट्रिय जगतमा यो त सरकार गुमनाम छ, उहाँले भन्नुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आतंकवाद समाप्त पार्न भारतले अगुवाई गर्नुपर्ने बताउनु भएको छ। उहाँले सार्क जस्तो क्षेत्रीय सङ्गठन आवश्यक रहेको र यसको पुनर्जीवनका लागि भारतले अगुवाई गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल भारत विकास मञ्चले आइतबार आयोजना गरेको दक्षिण एसियामा आतंकवादको अवस्था र दीर्घकालीन समाधान विषयक विचार गोष्ठीमा आइतबार बोल्दै पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका यादवले आतंकवादलाई कुनै पनि वादसँग जोडेर हेर्न नहुने बताउनु भएको छ। आतंकवाद राष्ट्रवाद, धर्म र पृथकतावादी आन्दोलनका नाममा जन्मिए पनि यसको स्वरूप सदैव अमानवीय र मानव विरोधी भएको अध्यक्ष यादवले बताउनुभयो। दक्षिण एसियामा कुनै पनि देश आतंकवादबाट अछुतो छैन, तर पाकिस्तान र अफगानिस्तानमा यसको प्रभाव धेरै छ। भुटान, भारत र बङ्गलादेशमा पनि यसको गतिविधि देखिन्छ, उहाँले भन्नुभयो। यादवले आतंकवादकै कारण सार्क सङ्गठन निष्क्रिय जस्तो अवस्थामा पुगेको बताउनुभयो। आतंकवादले पाकिस्तान र अफगानिस्तानमा गरिबी र बेरोजगारी बढाएको समेत उहाँले उल्लेख गर्नुभयो। नेपालका लागि इजरायलका राजदूत स्मुलिक आरिबासले इजरायल नेपाल सम्बन्ध सुमधुर रहेको चर्चा गर्दै यसलाई थप उचाइमा पुर्याउन आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। इजरायलमा अध्ययन गरेका नेपालीहरूको संस्था सोलोम क्लबले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले कठिन समयमा रहेको इजरायललाई नेपालले सधैँ नैतिक समर्थन गर्दै आएकोमा आभार व्यक्त गर्दै आफ्नो मुलुकले पनि नेपाललाई भरपर्दो मित्रका रूपमा व्यवहार गर्दै आएको उल्लेख गर्नुभयो। राजदूत आरिबसले शिक्षा, स्वास्थ्य, कृषि विकास, श्रम र सूचना तथा सञ्चार प्रविधिका क्षेत्रमा नेपाललाई यथाशक्य सहयोग गर्दै आएको र त्यो भविष्यमा पनि निरन्तर रहने बताउँदै निकट भविष्यमा 1000 नेपाली श्रमिक इजरायल जान लागेको जानकारी समेत दिनुभयो। दुवै देशका सरकारी अधिकारी नेपाली श्रमिकलाई इजरायल पठाउने प्रक्रिया पूरा गर्ने चरणमा रहेको समेत उहाँले उल्लेख गर्नुभयो।
5 पत्रकार संगठनले मिडिया काउन्सिल विधेयक र अनलाइन दर्ता सम्बन्धी नयाँ व्यवस्था खारेजको माग गरेका छन्। आइतबार प्रेस सेन्टर नेपालका अध्यक्ष कमल गिरी, समाजवादी प्रेस संगठनका अध्यक्ष शम्भु श्रेष्ठ, जनपत्रकार संगठनका अध्यक्ष शेरबहादुर विश्वकर्मा, क्रान्तिकारी प्रेस संगठनका अध्यक्ष नारायण शर्मा र प्रेस नेपालका सल्लाहकार केशव अर्यालले संयुक्त विज्ञप्ति निकाल्दै मिडिया काउन्सिल विधेयकका महत्त्वपूर्ण विधेयक सरकार नियन्त्रित र प्रतिगामी भएकाले खारेज गर्नुपर्ने तथा केही नेपाल ऐन संशोधन मार्फत अनलाइन दर्ता जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुपर्ने प्रावधान खारेज गर्न माग गरेका हुन्। उनीहरूले आम सञ्चार सम्बन्धी एकीकृत कानुन छिटो बनाउन माग समेत गरेका छन्। विज्ञप्तिमा उनीहरूले आफ्ना माग पूरा नभई चरणबद्ध आन्दोलनमा जाने चेतावनी समेत दिएका छन्। समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। गाजामा भएको इजरायली आक्रमणमा सहायताको लागि पर्खिरहेका नागरिकसहित कम्तीमा 10 जनाको ज्यान गएको छ। गाजाको नागरिक सुरक्षा एजेन्सीका अनुसार मध्य गाजाको सहायता केन्द्र नजिकै भेला भएका सर्वसाधारणलाई लक्षित गरी इजरायली सेनाले आक्रमण गरेको थियो। घटनामा 30 जना घाइते भएका नागरिक सुरक्षा प्रवक्ता महमुद बासलाई उद्धत गर्दै एएफपीले जनाएको छ। खाना वितरण केन्द्रहरूमा दैनिक हजारौं नागरिक सहायताको लागि भेला हुने गरेका छन्। पछिल्लो समयमा इजरायली सेनाले सहायताको लागि पर्खिरहेका मानिसलाई लक्षित गरी आक्रमण गर्दा उनीहरूले ज्यान गुमाइरहेका छन्। रुसले अर्मेनिया र अजरबैजानबीच भएको ऐतिहासिक शान्ति सम्झौताको मस्यौदा सकारात्मक रहेको भन्दै यसले दक्षिण ककेसस क्षेत्रमा स्थायित्व ल्याउने विश्वास व्यक्त गरेको छ। रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखरोभले अमेरिकाको मध्यस्थतामा वासिङटनमा सम्पन्न बैठकलाई सकारात्मक मूल्याङ्कन गर्दै यसले शान्ति प्रक्रिया अघि बढाउने अपेक्षा व्यक्त गर्नुभएको समाचार संस्था एएफपीले जनाएको छ। यता इरानले शान्ति सम्झौता अन्तर्गत अजरबैजानलाई नकचिभानसँग जोड्ने इरानी सीमा नजिक निर्माण हुने भनिएको अन्तर्राष्ट्रिय शान्ति समितिका लागि ट्रम्प मार्ग कोरिडोरलाई आफ्नो सीमा सुरक्षाका लागि खतरा हुने दावी गरेको छ। इरानी सर्वोच्च नेता आयतुल्लाह अली खामेनीका सल्लाहकार अली अकबर बेलायतीले यसलाई असम्भव धारणा भन्दै कार्यान्वयन भएमा दक्षिण ककेससको सुरक्षा खतरामा पर्ने चेतावनी दिनुभयो। दशकौं पुरानो विवादपछि अमेरिकी मध्यस्थतामा भएको यो सम्झौतामा हस्ताक्षरलाई नेटोले महत्त्वपूर्ण कदम भन्दै स्वागत गरेको छ। गठबन्धनका प्रवक्ता एलिसन हार्टले शान्तितर्फको प्रगतिको प्रशंसा गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद दिनुभयो। इरानको क्लोरिन ग्यास चुहावटका कारण 600 भन्दा धेरै तीर्थयात्री अस्पताल भर्ना भएका छन्। पानी प्रशोधन केन्द्रमा चुहावटको परिणामस्वरूप क्लोरिन निल्दा श्वास प्रश्वासमा समस्या भएपछि 600 भन्दा धेरै सिया तीर्थयात्रीहरूलाई केही समय अस्पताल भर्ना गरिएको अधिकारीहरूलाई उद्धत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। इराकको मध्य दक्षिणमा रहेको दुई सिया पवित्र सहर नजफ र करबालीबीचको बाटोमा यो घटना भएको हो। यस वर्ष लाखौं सिया मुस्लिम तीर्थयात्री करबालामा जाने अपेक्षा गरिएको छ। यसैबीच तीर्थयात्रीहरूको सुरक्षाका लागि जिम्मेवार सुरक्षा बलले करबाला नजफ सडकमा रहेको पानी केन्द्रबाट क्लोरिन चुहावट भएको बताएको छ। दशकौंको द्वन्द्व र भ्रष्टाचारका कारण इराकका धेरैजसो पूर्वाधार जीर्ण अवस्थामा छन्। गएको जुलाईमा पूर्वी सहर कुटको एक सपिङ मलमा भएको आगलागीमा 60 जना भन्दा धेरैको ज्यान गएको थियो। तीमध्ये धेरैजनाको शौचालयमा श्वास फेर्न नसकेर ज्यान गएको अधिकारीहरूले बताएका थिए। र अन्त्यमा खेल समाचार। एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपालले उत्तर कोरियासँग फराकिलो अन्तरको हार बेहोरेको छ। भुटानको चामलिङ मिथाङ रङ्गशालामा हिजो भएको समूह एको अन्तिम खेलमा नेपाल उत्तर कोरियासँग 11-0 गोलले पराजित भएको हो। पहिलो हाफमा 5 गोल गरेको उत्तर कोरियाले दोस्रो हाफमा 6 गोल थपेको हो। यो जितसँगै उत्तर कोरिया समूह विजेता बन्दै आउँदो वर्ष थाइल्यान्डमा हुने एएफसी 20 वर्ष मुनिको एसियन कपमा छनौट भएको छ। उत्तर कोरियाले 3वटै खेल जितेर 9 अङ्क जोड्यो। उत्तर कोरियाले पहिलो खेलमा साउदी अरबलाई 15 र दोस्रो खेलमा भुटानलाई 10 गोलले हराएको थियो। यो हारसँगै नेपाल एसियन कपमा छनौट हुन असफल भएको छ। नेपालले 3 खेलबाट 4 अङ्क जोड्यो। प्रतियोगितामा नेपालले पहिलो खेलमा भुटानसँग 1-1 गोलको बराबरी खेल्दा साउदी अरबलाई 1-0 गोलले हराएको थियो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।